गएको शुक्रबार र शनिबार 44वटा पेट्रोलियम पदार्थ बोकेको ट्याङ्कर कैलाली नाका हुँदै नेपाल भित्रिएका थिए। तर त्यसपछि भारतको ओन्थरा डिपोबाट आफूहरूले नभनेसम्म खाली ट्याङ्करहरू नपठाउन टेलिफोन जानकारी आएको नेपाल आयल निगम क्षेत्रीय कार्यालय कैलालीका प्रमुख शरद पौडेलले जानकारी दिनुभयो।
हामीलाई एउटा इन्फर्मल किसिमले अब हामीलाई मौखिक रूपमा त्यहाँबाट उताबाट चाहिँ एउटा खबर आयो कि अब ट्याङ्कर पठाउँदाखेरि हामीलाई सोधेर पठाउनु, त्यो मात्रै हो। अहिलेको अवस्था भनेको हाम्रो त्यही मात्रै हो, अन्य कुरो होइन।
अहिले आयल निगमसँग थोरै मात्रामा मात्रै स्टक रहेको र यसले 2-4 दिन मात्रै धान्न सकिने पनि क्षेत्रीय प्रमुख पौडेलले बताउनुभयो। भारतमा 2 दिन बिदा परेकाले सोमबार बन्थराबाट जानकारी आएपछि तेल पाउने नपाउने थाहा हुने पनि उहाँको भनाइ छ।
अहिले एक दुई दिन मात्रै हो, लोड हुँदैन भन्ने एउटा अनौपचारिक किसिमले फोनबाट मात्रै वार्ता त्यहाँबाट हामीसँग कुरा भएको हो। त्यहाँबाट नदिने हो कि भन्ने जस्तो गरेर चाहिँ कुरा गरेको थियो, त्यही पनि दिँदै आएको थियो। अब त्यसपछि चाहिँ हामीलाई खबर गरेर उनीहरूको 2 दिन बिदा भयो, आज भोलि मात्रै उनीहरूको कार्यालय खुल्छ, भोलि सोध्नु भनेको छ। उनीहरू सोधेपछि ट्याङ्कर जब हामीले हाम्रो ट्याङ्कर यहाँबाट उता जान्छ, यो कुनै यो अहिले जस्तो हल्ला फैलिएको छ त्यो नहुनु पनि सक्छ। भोलिका दिनमा लोड भएर आयो भने भोलि हामी त्यहाँ कुराकानी गर्छौँ।
नेपाल आयल निगम क्षेत्रीय कार्यालय धनगढीले अहिले आफूसँग रहेको स्टकबाट थोरै मात्रामा तेल वितरण गर्दै आइरहेको कार्यालयले जानकारी दिएको छ। यसैबीच कैलाली भन्सार नाकाबाट भने निर्बाध रूपमा खाद्यान्न र तरकारी बोकेका गाडीहरू भारतबाट नेपाल भित्रिरहेका छन्। असोज 3 गतेपछि आपूर्तिमा केही कमी देखिए पनि उपभोग्य खाद्यान्न र तरकारीका गाडीहरू पर्याप्त मात्रामा नेपाल भित्रिएको कैलाली भन्सार कार्यालयका प्रमुख मान प्रसाद विकले बताउनुभयो।
संविधान जारी भइसकेपछि असोज 3 गते पछाडिको अवस्थामा चाहिँ अलिकति आपूर्तिमा समस्या नभएको भन्ने चाहिँ होइन, तर परिमाणगत हिसाबले हेर्ने हो भने हाम्रो भन्सार नाकामा चाहिँ दाल, चामल, तोरी, गहुँ लगायत तरकारी आइटमहरू जुन दैनिक उपभोग्य वस्तुसँग सम्बन्धित खाद्यान्न आइटमहरू चाहिँ पहिलेभन्दा खासै तात्विक रूपमा फरक परेको अवस्था छैन।
भारतीय भन्सारले प्रक्रियागत समस्या देखाउँदै केही दिन गाडी होल्ड गर्ने गरेको बताउँदै भन्सार प्रमुख विकले यसले गर्दा गाडी भाडा दैनिक 5 देखि 6 हजार बढी तिर्नुपर्ने हुँदा व्यापारीले मूल्य वृद्धि गरेर सामानहरू बेच्न सक्ने उल्लेख गर्नुभयो।
खाद्यान्न उपभोग्य वस्तुहरूमा चाहिँ परिमाणगत हिसाबले समस्या छैन, तर यसको एउटा प्रभाव कहाँ पर्न सक्छ भने मूल्यमा चाहिँ प्रभाव पर्न सक्छ। व्यापारीहरूको विविध कारण इन्डियाको चाहिँ भन्सारले चाहिँ विविध किसिमका समस्याहरू देखाएर प्रक्रियागत समस्याहरू अनि त्यहाँ गाडी रिटेन्सन, चेक जाँचको कारणले गर्दाखेरि रिटेन्सन अनि विविध कारणले मूल्यमा चाहिँ वृद्धि हुने अवस्था देखिन्छ।
कैलाली भन्सार कार्यालयले दिएको जानकारी अनुसार गएको साउन 1 गतेदेखि असोज 9 गतेसम्म 18,80,06,681 रुपैयाँ राजस्व सङ्कलन गरिएको छ। अघिल्लो वर्ष यही अवधिमा भन्सार कार्यालय कैलालीले 23,03,20,000 रुपैयाँ राजस्व सङ्कलन गरेको थियो।